ल है, म अर्जुन माबुङ यहाँको नगर प्रमुख है हजुर।
ए
स्वागत छ, सम्मान छ यहाँहरूलाई हजुर।
स्वागत छ।
म अर्जुन माबुङ, म यहाँको नगर प्रमुख है।
नियारा ताम्लिङ।
नियारा ताम्लिङ।
अरू कोही बोलाउनुहोस्।
यहाँ हाम्रो
है। अरू हाम्रो तुम्याङहरू को को हुन्छ
हेलो, यहाँ हाम्रो पङ्बो हुनुहुन्छ,
तुम्याङ
हजुर?
यहाँ हाम्रो शेर्मा।
ल।
साङ।
त्यति नै हो उहाँहरू।
यो तामाङ पनि ल्याउँ।
अनि त्यहाँ है। ल
ओके।
ल, फोटो ल्याएर ल यता। हाम्रो बाजे खोइ, हाम्रो इनामजी आउनुहोस् त।
के हुनुहुन्छ?
रवि किरण मारिन ल, थोरै मुस्काउने ल।
आज यहाँ तपाईँहरूसम्म आइपुग्दैछौँ।
पहिला कपडाहरूमा चाहिँ कसरी हैन राम्रो हुने त भन्दाखेरि यसबाट मान्छे त्यो चाहिँ लोड्छ यो चाहिँ ठुलो कामहरू कति कुरा चाहिँ पुरा गर्नको लागि यो चाहिँ झरेको पानी अनि यो चाहिँ आकाशबाट यसो खसेको पानी, यो ढुङ्गाको टोड्कोको पानी, रुखको टोड्कोको पानी, अनि यो खरानी, यो खरानीको रुख हो क्या, यो खरानी यहाँनिर सिम्बल कुखुराको पन्जा छ।
हजुर।
त्यो कुखुराको सुली, ढुङ्गाको टोड्कोको पानी, रुखको टोड्कोको पानी र खरानीबाट चाहिँ हामी मान्छे निर्माण भएका हौँ भन्ने हो। पहिला त अब जस्तो सुनको बनाए बोलेन, चाँदीको बनाए बोलेन होइन, अनि यो रुखपातको बनाए बोलेन, यो पछि यति लेखा गर्दाखेरि चाहिँ अलिअलि हामीले बोल्यो भन्ने मुन्धुम छ। यो चाहिँ खास चाहिँ पोरक नियम छ मिल्दो पोरक भन्ने।
हजुर।
अनि यहाँ चाहिँ यहाँका मान्छे र यहाँ आउने मान्छेहरूको चाहिँ सातो नजाओस्, उनीहरूको चाहिँ चिताको कुराहरू चाहिँ पुगोस् भनेर हामी सामलिङमा गर्छौँ। साम भनेको सातो, लिङमा भनेको त उम्रिनु हो नि त, त्यस्तो खास गर्छौँ।
ए हजुर हजुर हजुर।
यो आकाशे पानी होइन त?
आकाशे पानी
अनि तपाईँले चाहिँ पानी त छर्किनु पऱ्यो नि त।
होइन, त्यो त सम्बन्धित मान्छेले पर आउँदैन नि, उहाँले गर्ने अनि आफूले पनि गर्दा भयो।
आउनु हामी यो पानी अलिकति केहीमा लिएर जान सक्छौँ।
हुन्छ
सकिन्छ।
हजुर हजुर।
딩딩하 나헨 할라게가 믹속비와상 알라보고 실릿 마싱 말릿 마싱 센당에가 라사바 이메 남사바 이베 헤두와 무덴주아 때맹외롱 주아 대고 싱동궁동 어노 보록미용 밤이 인중로고 시기 복송루 토삼마따게 시기에 토삼하 이고 상상에 후부루 비해바누고 시기에 토삼디 나따루 이미남 이자게 안고 딩딩와 이나 헨와고고 센당 라사바일레 다게라 닝아후 망일레 인중루 무릎 미싱 용파 마싱 내 센당 라사바이메 남사바일레 딩딩 택대 나헨 택대 롤라 사와바 젤레 참바 젤레루 야삼바바 젤레 तिरुगु सिगी हे होसमहा एगो संसङ केटलो फुबुरु गेपा इगु tingding wana hen hana miksuge wa waha kupuru mi yong phami wa de injumdu iku theke tholang theke tingding na hen la sa phai ne wa nam sa phai le eku tholang theke a ni panta e injak sun sa panta le injak yu ba sangu sok ma sun sa sangu sok ma yu ba ni ko sum ni bu ba tok ni bu ba ro huju e go guju phok tang go phe gu phe phok tang o sang sang ye be hu hu ye.
के भयो? हेलो,
Siyo chua muden chua temeng werong chua nula sigi thosam mata geng ha sigi sosam hoksum sigi thosam mata ge sigi thosam mata ro ene tolungen di
तपाईँ पाँच जानुभयो होइन?
हामी यहाँबाट हाम्रो गाडी आउँथ्यो, आउँदैन थियो है।
अलिक पर्तिर
त्यही भएर त इलाम गएर
आउँदैन र धान नभए त नजिक हुन्थ्यो नि।
अन्त होइन, त्यो सरोजले देखाउँदै हुनुहुन्थ्यो हामीलाई यो डाँडा।
तर अबको 5-7 वर्षमा चाहिँ वेल डेभलप हुने रहेछ एक प्रकारले।
एकदम। यो चाहिँ हाम्रो हेन्जुरी हेम्बङ्गे चोक्लुङ, जुन चाहिँ बच्चाहरूको चाहिँ 1-2 वर्षमा पनि दाँत उम्रेन, पढ्नु जानेन, हात खुट्टा लागेन होइन भने चाहिँ त्यो बच्चा चाहिँ यहाँ ल्याएर त्यो बच्चाले पूजा गर्न लगाएपछि त्यो बच्चा सक्सेस हुन्छ, सफल हुन्छ भन्नेको यो चाहिँ एउटा बच्चाहरूको चाहिँ शिर उठाउने, बच्चा चाहिँ सफल मेन बनाउने चाहिँ त्यस्तो अलगलाई यसो उकालो जाउँ।
हजुर। ल हामी यसो बसेर एउटा सबैको फोटो लिउँ।
एकचोटि फोटो पनि हानौँ भन्ने पो भयो। यता यता त्यस्तोबाट
नत्र अझै माथि राम्रो
हिजो अस्ति पनि हराएर पछि निकालेको साथीहरूलाई
ल रेडी, यहाँ एउटा आउन चाहिँ रेडी गरौँ न।
भयो होइन, अरूले बुझ्नु भयो होला सायद,
सही आयो भने आयो।
बुझ्नु भएन भने कपी पेस्ट गर्नु होला।
बिर्सिहाल्यो भने त्यस्तो भयो भने मलाई भन्नु। यो ठुलो ठुलो नानी बनाउनेहरू को को छ यहाँनिर?
वालाहरू पनि हो, बनाउनेहरू मात्रै होइन, वालाहरू पनि
त्यस्तोमा एक्सपर्ट छु नि।
एक्सपर्ट।
एक्सपर्ट।
फोन चाहिँ
हजुर।
यो चाहिँ हाम्रो कामल्याङलुङ लिम्बू भाषाबाट उधौली उभौली पूजा गर्ने, जुन हामी के अरे उभौली गर्दाखेरि अन्न बाली राम्रो फलोस् भनेर एकचोटि यहाँ पूजा गर्छौँ, अनि उधौली गरेपछि राम्रो फलाइदिनु भयो thank God भनेर हामी नुहाई पूजा गर्छौँ। त्यहाँ चाहिँ चढाउने गर्ने यो हाम्रो
होइन।
यो चाहिँ
यो चाहिँ
यो हामी मर्दाखेरि छुट्टिनु, यो हामी मर्दाखेरि चोकिने यो चाहिँ सानो अर्को चाहिँ अर्को अर्कै हुन्छ, यो चाहिँ समझमा
यो
होइन हेरेर साइडमा हामी राख्छौँ नि त, खाएको सिम्बलिक हो त्यो।
चाहिँ
यो चाहिँ हाम्रो मेन्जुरी पासाङ चाहिँ बेहुला बेहुली पनि कुनै बेला चाहिँ होइन सुरु लगान लाग्थ्यो।
अच्छा
यो चाहिँ अहिले पनि माया जोख्ने तराजु भए मेरो माया जोखेर देखाइदिन्थेँ भन्ने योङगरहरूको डायलग हुन्छ नि, त्यो चाहिँ यहाँ हो।
जोखिएर बिहे गर्ने होइन र? जोखिएर वेटको कुरा गर्ने। हजुर हजुर
त्यस्तै यो चाहिँ आन्दुरियाङमा केटीको नाम, खङ्लेश्वर सुब्बा केटाको नाम।
केटा।
त्यो खङ्लेश्वर सुब्बाले आन्दुरी सोसियाङमालाई माग्दाखेरि खङ्लेश्वर सुब्बा चाहिँ बुढा, आन्दुरियाङमा भर्खर थियो। अनि त्यो माइतीहरूले भद्रपाल आदमीहरूले चाहिँ यो बुढा भए तापनि योसँग बिहे गर आन्दुरियाङमा भन्दाखेरि चाहिँ यति बुढोसँग म बिहे गर्दिनँ भन्यो। अनि उसले घरै छोडेर अब चाचौरास कतातिर हिँडे।
हजुर हजुर
हिँडेपछि अब कसै उसको चाहिँ मात्रै के कुरा थियो भने मलाई कसैले मेरो दौतारीकोले प्रपोज गर्यो भने म उसँग बिहे गर्छु भन्ने उसको, तर कसैले त्यो पाएन। पछि भोकै भयो, तिर्खै भयो, फेरि बाध्यता भयो माइती आउनलाई।
अच्छा हजुर।
अनि फेरि खङ्लेश्वर सुब्बाले नै फेरि मागे। अनि केटी मागेपछि यही केटीसँग यही केटासँगै जा जे भए पनि राम्रो छ, लिम्बू हो, धोका हुँदैन भन्ने कुरा भयो। पछि त्यो केटीले चाहिँ फेरि आन्दुरी सोसियाङमाले चाहिँ म यो केटीसँग चाहिँ म यो केटासँग बिहे चाहिँ गर्छु र मेरो एउटा माग भन्यो। ल के माग त भन्दाखेरि यो केटा म जतिको तौलमा आइपुग्नु पर्यो,
मभन्दा बढी हुनु पर्यो।
मभन्दा बढी।
बढी हुनु पर्यो। अनि त्यो केटी चाहिँ के घमण्डी थियो भने हामी लिम्बूहरूको चाहिँ अलिकति यो मेरो तौल बराबर भए तापनि यो मेरो हातको यो कण्ठा, यो शिरबन्दी, यो नेसेले म जित्छु भन्ने उसको घमण्डी थियो क्या, त्यो घमण्डी थियो। अनि त्यो पछि चट्ट अब लगनमा निस्केपछि चाहिँ त्यो केटी पनि अब पुरै सुनफुल भएर आयो, राम्री न राम्री। अनि केटाले यसो हेऱ्यो, अब यो केटीले मलाई जित्यो भने त म त पाउँदिनँ, मेरो यो पनि गयो, यति राम्री, यति धेरै सुन लाउने। अनि हामी लिम्बूमा चाहिँ यसो पट्टी बाँधेर उसले पनि कल्पना गर्यो, उसले पनि म यो केटीले जित्नको लागि मैले उसले पनि यस्तो सानो खुकुरी बोकेको छ, अनि यस्तो केटीले जलाउँछ नि। अनि त्यसरी पछि चाहिँ बराबर भएर त्यो खुकुरी सुन कति थियो, खुकुरी त्यतिकै थियो। अनि बिहे गर्ने भन्ने हो। त्यसरी मेखिम भयो। मेखिम भयो। अब यो चाहिँ मैले तपाईँलाई थोरै थोरै
साह्रै राम्रो।
थियो।
भिडियो लिनुहोस् न, त्यहाँ भयो सर्ट।
अब यो चाहिँ
अलि छेउमै।
खिबेलुङ होइन, यो खिबेलुङ बोजूले त्यहाँ बसेर अब त्यो धागो जुन थियो त्यो धागो चाहिँ माथि टाँगेर
के मन्त्री आइसक्यो के हो?
अब यो बोजूले
आए जस्तै छ।
के त?
गर्ने अनि आफ्नो धागो सफाइ गर्ने। अब हाम्रो लिम्बूमा चाहिँ के पनि घमण्डी थियो भने जस्तो म यो ढाका बुन्छु अनि पल्लोपट्टि त्यो सामान पनि हो। अनि त्यो ढिकी लुम्थुङ त्यो ढाका बुनेपछि म कसै झार्ने महसुस गर्दैन, मेरो घर आफै म सक्षम छु भनेर हामी असल पनि त्यो चाहिँ उसको सरसामान
यहाँ उयो आउनुभएको, राजेन्द्र राई आउनुभएको।
होइन, मुख्यमन्त्री होइन, पर्यटन
को म
पर्यटन मन्त्री किन लाउनु?
टिपेर यहाँबाट तान्ने, त्यो माथि अघि
चाहिँ
त्यहाँको उयो चाहिँ सेकेन्ड किराँती आउनु थियो सांसद होइन।
यस्तो गरेर चाहिँ
ढिलो अझै के यो के यो के?
गरेको। र अब यो हामी समग्रमा चाहिँ शिर त्यो मैले मभन्दा
तपाईँ भोजपुर पनि आइरहनु हुन्छ?
अँ, मैले त आइबस्छु नि, मेरो माइत भोजपुर
अगाडि सम्बन्धै
हो, ए
सरानन्द नगरपालिका। तर म बिहा गरेको 2060 सालमा,
त्यसै गरी सबैको शिर
60।
60मा बिहा गरेको, एसएलसी
अब हामीले आशीर्वाद पार्जन गर्ने बेला
सिक्किम चाहिँ कहाँबाट सिक्किमीसँग जुरो तपाईँको?
होइन। मेरो हस्बेन्ड चाहिँ मतलब यस्तो यस्तै हुनुहुन्छ, पार्टी वर्कर हुनुहुन्छ होइन, सोसियल काम गर्नुहुन्छ।
नानीहरूको मुहारमा भन्छन् आफूले सोचेका काम सफल नहोस् भन्ने अनि सबैको त्यो चाहिँ सिस्टममा चोल्थुङ
अनि उहाँको साथी चाहिँ भोजपुरको थियो आर्मी। मेरो घर, हाम्रो घर चाहिँ नजिकै छ नि त उयो मतलब उयो आर्मी क्याम्प चाहिँ।
ए
युमा
अनि भोजपुरको उमेरमा मतलब बेस्ट फ्रेन्ड सँगै बस्ने,
कहाँ आइपुग्यो भाइ?
भन्नुभयो नि, जस्तो धनकुटा, तनहुँ, ताप्लेजुङ कता कताबाट गर्दै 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 आएपछि बोजू चाहिँ अब
मतलब मेरो हस्बेन्ड चाहिँ आर्मी चाहिँ होइन। अनि उहाँले चाहिँ चतराबाट चाहिँ त्यो उयो छ नि, बोट छ नि बोट, त्यहाँबाट त्यता गराउनु भएको छ। म चाहिँ भोजपुर बस्नु पर्थेँ नि त। अनि त्यतिकै भेट भयो।
ल
अनि त्यहाँदेखि त्यतिकै त्यतिकै मग्नी बिहा भयो होइन।
ए ल, म यता ट्राफिक
ए
अनि मग्नी बिहा भयो।
बसन्तपुरमा हुन्छु ल।
अनि म 60 सालमा एसएलसी
यता के त अरे, उता के त अरे?
लु यस्तै यस्तै जानकारी भयो सिक्किमे
यता म चाहिँ फुलुङ राई हो, म
यहाँ एकचोटि ग्रुपमा फोटो हानौँ न है।
मान्छे। ओके ओके ल ओके।